हामी युवक संघ तथा सुकियापोखरीको समस्त जनताको तर्फबाट हामी ब्लकका माननीय बीडिओ साहेब श्री जनताको तर्फबाट हार्दिक स्वागत जनाउँदै सुकियापोखरी टिम हुनुहुन्छ डाक्टर बुद्धदेव विश्वास। यस कार्यक्रम समाप्त भइसक्यो र हाम्रो आजका प्रमुख अतिथि
सामने देख, हिम्मत। जय जीवन, स्वतन्त्रता दिवस।
यस झन्डा उत्तोलनको कार्यक्रम पश्चात अब हाम्रो मार्च पास्टको कार्यक्रमहरू रहेको छ र एनसीसी। र जोसले अझ अगाडि बढाइदिने निवेदन गर्छु। तर थपेर एकदमै कम्ती भएछ लागि किन पैसा लाग्दैन। तपाईँले जोडले थपेर मारेर उहाँलाई स्वागत जनाइदिनु होला। र तयारी गरिदिनुभयो, उहाँलाई हामी धेरै धेरै धन्यवाद गर्दछौँ। अब हजुरहरूको समक्षमा प्रवेश गर्न लागिरहेको ग्रिन लन स्कुल सुकियापोखरी, उहाँहरूको आगमन भइसकेको छ। अब प्रवेशद्वारमा उहाँहरू
टोकन अफ लभ हामी वितरण गर्न गइरहेका छौँ। युवक सङ्घको तर्फबाट टोकन अफ लभ वितरण हुन गइरहेको छ। यसरी नै सेन्ट क्लारा इङ्ग्लिस स्कुलका सभापति महोदयको तर्फबाट टोकन अफ लभ वितरण हुन गइरहेको छ।
नमस्कार। विशेष हामी युवक सङ्घ सुकियापोखरी, म प्रेसिडेन्ट अनि यता हाम्रो जोइन्ट सेक्रेटरी, सेक्रेटरी महोदय हुनुहुन्छ र जोइन्ट सेक्रेटरी सर हाम्रो मुख्य सल्लाहकार हुनुहुन्छ र यता एसिस्टेन्ट ट्रेजरर र हाम्रा एक्जिक्युटिभ सदस्यहरू हुनुहुन्छ। विशेष तपाईँको क्वेसनको उत्तर दिँदाखेरि चाहिँ हुनु त हामीले सालौनी तपाईँले भने जस्तै हामी भव्य रूपमा स्वतन्त्र दिवस मनाउने गर्थ्यौँ र प्रायः हामीले अगावै दिनहरूमा चाहिँ हामीले मोटर स्ट्यान्डमा गर्ने गर्थ्यौँ र यसपालि चाहिँ हामीलाई एउटा बिडिओ साहबकोबाट पर्मिसन भए तापनि प्रशासनिक रूपमा त्यो पार्टिकुलर जग्गाको चाहिँ स्पेसिफिक हुन त हामीले ओसीलाई पनि भेट्न सकेनौँ, तर उहाँसँग ओभर the phone बात मार्दाखेरि स्पेसिफिक हामीले कुनै त्यहाँको पर्मिसन नपाएकोले गर्दाखेरि हामीलाई दोधारोमा परेको कारणले गर्दाखेरि हाम्रो कार्यक्रममा के बाधा हुन्छ कि भन्ने सोचेर चाहिँ हामीले त्यो पुरानो जग्गालाई सारेर हामीले यसपालि मन्दिर लाइनमा गऱ्यौँ। विशेष योभन्दा विगत सालमा पनि हाम्रो यस्तो कुनै कम्पिटिसन थिएन र त्यसरी नै यस वर्ष पनि हामीले कुनै कम्पिटिसन राखेको थिएनौँ। तर हामीले जति पनि पार्टिसिपेन्ट्सहरूको मनोबल बढाउनुको निम्ति उहाँहरूलाई हामीले एउटा मायाको चिनो, टोकन अफ एप्रिसिएसन दिएका छौँ र गत वर्ष पनि हामीले यसरी गरेका थियौँ। र हामीले यसरी कम्पिटिसन नगराएको कारण चाहिँ हामीसँग अब सुकियामा मेन पहिले हामीले ठुल्ठुलो कार्यक्रमहरू माथि हाम्रो स्कुलको ग्राउन्डमा गर्न सक्थ्यौँ, तर धेरै वर्षदेखि एउटा स्कुलमा ग्राउन्ड नभएको, हामीसँग एउटा नजिकमै ठुलो ग्राउन्ड भए तापनि त्यसको एकदमै बेहालत भएको कारणले गर्दाखेरि हामीले सासाना नानीहरूलाई त्यहाँ लगेर जानु नसक्ने र कम्पिटेटिभ पाराले गराउँदाखेरि उहाँहरूलाई धेरै पर्फर्मेन्स गर्नुपर्ने हुन्छ र हामीलाई ठाउँको पनि कमी भएकोले गर्दाखेरि हामीले कम्पिटिसनलाई चाहिँ नगराएर उहाँहरूको मनोबलको निम्ति हामीले उहाँहरूलाई जहिले पनि एउटा एप्रिसिएसन गर्ने एउटा टोकन अफ एट्र्याक्सन भन्दाखेरि अब हामीले जुन चाहिँ पनि स्कुल्सहरूले पार्टिसिपेट गरेर उहाँहरूको आफ्नो आफ्नो तरिकाले पार्टिसिपेन्ट्सहरूले आफ्नो आफ्नो प्रदर्शन गर्नुहुन्छ। र विशेष हाम्रो आज चाहिँ जति पनि ब्यान्ड बाजाको कार्यक्रमहरू थियो, त्यो चाहिँ आज हाम्रो मुख्य आकर्षण बन्न गएको छ र सबै स्कुलहरूले आफ्नो तरिकाले राम्रो प्रदर्शन गर्नुभयो। र त्यही मेन त हाम्रो मार्च पास्ट मात्रै थियो, तर त्यसमा थप आकर्षण चाहिँ यो ब्यान्ड बाजा जुन चाहिँ स्कुलहरूले गरिदिनु भयो, उहाँहरूलाई पनि हामी युवक सङ्घको तर्फबाट सहयोग, हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ।